हामीले जनयुद्ध लड्यौँ, हामीले जनआन्दोलन लड्यौँ, हाम्रा नेताहरू 18 वर्ष जेल बसे, तर समाजमा त केही परिवर्तन आएको छैन। छुवाछुत छँदैछ, बहुविवाह छँदैछ, महिला हिंसा छँदैछ, जबको लागि एक गाँस खानको लागि विदेश पलायन हुनुपर्ने स्थिति छँदैछ। 35-36 सालमा काङ्ग्रेस भन्ला कि भनेर भागाभाग हुनेहरू अहिले गर्भे काङ्ग्रेस छन्। त भनेपछि काहीँ न काहीँ त हामीले आफूलाई बदल्नु पर्ने भन्ने त देखियो नि त। त्यति पूर्वाग्रही छ क्या त्यो। त्यो पीडा हामीलाई छ, त्यसको झझल्को हाम्रो व्यवहारमा आउन पुगेको हो। एकचोटि मैले डाक्टर साफल्य अमात्यसँग सँगसँगै म भएँ, प्रज्ञा प्रतिष्ठानमा प्राज्ञहरू कसरी बनाइन्छ भन्ने बारेमा उहाँले एउटा फेरिस्त उल्लेख गर्नुभयो। यो शेरबहादुर देउपाको पालाको कुरा थियो। उहाँहरू प्राज्ञ छान्ने कमिटीमा हुनुहुन्थ्यो र बोलाइयो अरे बालुवाटारमा चिया खान भनेर। अनि हिँड्ने बेलामा ल त छुट्टु है भन्नुभयो अरे शेरबहादुरजीले। अनि साफल्य अमात्यको गोजीमा एउटा कागजको टुक्रा हालिदिनु भयो अरे। गेटमा आएर हेर्दाखेरि त त्यहाँ प्राज्ञहरूको नाम थियो अरे। अब अहिले पनि त त्यही होला, तपाईँहरू प्रचण्डकामा जानुभयो होला अथवा केपी ओलीकामा जानुभयो होला, चिया खुवाउनु भयो होला, हिँड्ने बेलामा एउटा सूची हालिदिनु भयो होला, त्यसमा बाबा बस्नेतको नाम पनि पर्यो होला। यही त होला यहाँको पद्धति। त्यसपछि हाम्रो चाहिँ हेटेरिका यो त भन्ने लाग्दै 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 गएपछि पछिल्लो पटक अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ मदन पुरस्कार गुठीद्वारा दिइने पुरस्कारको सदस्य रहने गर्नुहुन्थ्यो। मैले यो नरेन्द्रराज परसाईवाला पुरस्कार विधिको बारेमा सेयर गरेँ। उहाँले चाहिँ मदन पुरस्कारको कृति कसरी छनौट गरिन्छ भन्ने बारेमा उल्लेख गर्दाखेरि ठ्याक्कै एउटै रहेछ। बोलाउने छनौट गर्नेहरूलाई पहिला ढकने खान दिने, त्यसपछि खिर खान दिने, लास्टमा यो यो नाम है भनेर सुनाइदिनु भन्ने भएपछि अनि हाम्रो युवराज नयाँ घरेजी पनि यहाँ हुनुहुन्छ, उहाँको कृति मात्रै विशिष्ट होला भनेर विश्वास गर्न हामीलाई गाह्रो हुन थाल्यो। त्यसपछि स्रष्टाहरूको पनि बदनामी भयो, कृतिहरूको पनि बदनामी भयो। समाजले त्यसलाई अपनाउन पनि छोडिसकेपछि बिस्तारै स्खलनका श्रृङ्खलाहरू आउन लाग्यो। होइन भने नयनसिंह बाङदेलको कुरा गर्दा, माधव घिमिरेको कुरा गर्दा, यो सूर्यविक्रम गेवालीको कुरा गर्दा कसले अन्डरमाइन गर्न सक्छ भन्नुहोस् त? बालकृष्ण पोखरेललाई कसले अन्डरमाइन गर्न सक्छ? कसैले अन्डरमाइन गर्न सक्छ? नेपाली भाषाको उत्पत्ति जो बालकृष्ण पोखरेलले निर्माण गर्नुभयो अथवा राष्ट्रभाषा, ती कृतिलाई अन्डरमाइन गर्ने क्षमता कसको छ र? त्यो त कसैको पनि छैन। त्यो भएको हुनाले एउटा विश्वासको सङ्कट चाहिँ प्राज्ञ बाबाजी छ जनमानसमा। हामी तपाईँलाई युवराज नयाँ घरेलाई अरू कसैलाई इङ्गित गर्न चाहँदैनौँ। जस्तो यहाँ अहिले चाहिँ मित्रहरूको हाम्रो माधव, हाम्रो यो मदनमणि दीक्षितको पनि प्रसङ्ग आयो। पछिल्लो कालमा मदनमणि दीक्षितको घरमा हरेक दिन जाने मध्येमा एउटा म थिएँ। पछि उहाँ उपकुलपति हुनुभयो, त्यो 4 वर्ष चाहिँ म उहाँको घरमा जाँदै गइनँ। तपाईँ कहाँ त्यही कारण नगएका हुन् क्या मान्छे? म एकदमै गइनँ, जाँदै गइनँ। जब उहाँ रिटायर हुनुभयो फेरि हरेक दिन जान थालेँ र पछिल्ला उहाँका जति तपाईँ कहाँ पनि त्यही हुन्छ, तपाईँ रिटायर हुनु सबभन्दा पहिला मै आउँछु, मेरो त साली पनि हो, त्यसै पनि आउँछु, रिटायर भएपछि त झन् आउँछु साली, म त बस्नेतको ज्वाइँ हो नि त। त्यसपछि जब पछि चाहिँ मदनमणि दीक्षित त्यहाँबाट रिटायर हुनुभयो, त्यहाँबाट रिटायर हुनु भइसकेपछि जो उहाँ उपकुलपति हुँदाखेरि रात दिन झन्झट लाग्ने गरी जान्थे, ती कोही पनि आउन छोडे त्यहाँ अब। र उहाँका पछिल्ला सबै कृतिहरूको प्रकाशनको व्यवस्थापन गर्ने मान्छे भनेको मै हुँ। त्यसपछि उहाँ दिवंगत हुनुभयो, अरू प्रक्रिया आउन थाले, सबैभन्दा बढी बिर्सिएको मान्छे नै मै छु। प्रश्न आयो, हामी नेपालीहरू यस्ता किन छौँ? यही नै गम्भीर प्रश्न भयो। आखिर हामी यस्ता किन छौँ त? यो नै हाम्रो समस्याको जड हो क्या। यसमा आग्रहले काम गर्यो, हिजो राजनीतिले काम गर्यो, त्यसपछि त्यहाँभित्र गुटबन्दी आयो, त्यसपछि भाषिकका कुराहरू आए, त्यसपछि धर्मको कुरा आयो, लिङ्गको कुरा आएपछि त नेपालीहरू यति छिन्न भिन्न र अङ्गभङ्ग भएर गए। त्यसपछि अविश्वासको सङ्कट पैदा भएको छ। गत वर्ष मलाई युरोपमा केही साथीहरूले बोलाउनु भएको थियो, कसले बोलायो, किन बोलायो केही पनि थाहा भएन। तपाईँ आउने भन्ने कुरा भएपछि किन नआउने, नआउने भन्ने त कुरै छैन भनेपछि मेरो भिजिट डन भयो। अनि त्यसपछि सोध्यो एक्लै आउने कि म्याडमलाई पनि ल्याउने? मैले भने अब श्रीमतीसँग त्यो बिहा गरेपछि हिँड्ने के अरे, हनीमुन पनि भएको छैन आफ्नो त, श्रीमतीसँग बिहा गरेपछि घुम्न जाने त्यही होइन त, के हो के हो होइन, घुम्ने फिर्ने वाला के भन्छ त्यसलाई, त्यो हुन्छ नि एउटा, हजुर होइन डेटिङ होइन क्या, एनिवे त्यही हो। अब श्रीमतीसँग घुमिएको पनि छैन। साँच्चै भनौँ भने तपाईँहरूले त मलाई मेरो श्रीमतीसँग आजसम्म देख्नु पनि भएको छैन होला, त्यो खालको सम्बन्ध भयो हाम्रो। किनभने ए हलो कोदालो कुटो कोदालो यस्तो गर्दा गर्दै जिन्दगी गयो, श्रीमतीलाई हाई डार्लिङ पनि भन्न पाइएन, यस्तो जिन्दगी भयो क्या। त्यसपछि म्याडम पनि आउने कि एक्लै आउने, अब मैले विचार गरेँ यही हो मौका, कहाँ श्रीमतीलाई त छोड्नै मिल्दैन भने मैले। दुइटैलाई निम्तो आयो, हामी यहाँबाट गयौँ। म एम्स्टर्डम ल्यान्ड भएँ। त्यसपछि पारिपट्टिका कोपेनहेगनका साथीहरूले आउनु भएको छ, के गर्ने भन्ने भयो, म त आइहाल्छु नि भने। कोपेनहेगन गएँ, हेलसिङ्की गएँ, ओस्लो गएँ, पनि थाहा पाइनँ। खुसीको कुरा ती जम्मै नेपाली थिए। भनेपछि विचार आदान प्रदान गर्न, सद्भावना आदान प्रदान गर्न पार्टीकै हुनुपर्दछ भन्ने त रहन्छ नि त, चिन्जानै हुनुपर्छ भन्ने पनि त रहेनछ। म एम्स्टर्डम गएपछि हेगका साथीहरूले बोलाए। हेगमा पुगिसकेपछि आउने हो भने म आउँछु भने गएँ। गएपछि मेरो स्वागतको कार्यक्रम हुन आँट्यो। जो जो पार्टीका साथीहरू थिए, मेरो व्यवहारिकता पर्यो व्यवहारिकता पर्यो भन्दै सबै पन्छिँदै पन्छिँदै लास्टमा त कोही पनि भएन त्यहाँ त। जो मान्छेले मलाई बोलाइरहेको थियो संयोगले ऊ मान्छे चाहिँ भुटानको नेपाली थियो। आखिर नेपालीहरू यति बैगुनी किन भए, मलाई आश्चर्य लागेको यहाँ हो। त्यसपछि ती भुटानका साथीले चाहिँ के भन्थे भने, के हो त विदेशमा नेपालीहरूको समस्या, नेपालीहरूको विदेशको समस्या के भने विदेशमा भएर पनि नेपाली नेपाली जस्तै रह्यो, यही नै उसको समस्या हो। हामीले गर्नुपर्ने के त भन्दा स्थानीय समुदायसँग मिलेर कसरी सिप विकास गर्ने, कसरी रूपान्तरित हुने, कसरी अन्वेषणमुखी हुने र कसरी चाहिँ समृद्धिमा जान सकिने, यो नाउँ त विदेशीसँग थियो नि त, त्यो हाम्रोमा त्यो छैन। हाम्रो समस्या त्यही हो। हाम्रा कल कारखानाहरू बन्द भएर गएका छन्। 21औँ शताब्दीमा कल कारखाना बन्द भएर म डेमोक्रेट हुँ भन्नु, म समृद्धि हुन्छु भन्नु, हामी सुशासनमा जान्छु भन्नुभन्दा ठगी के हुनसक्छ? हाम्रो म पाठकजीको कुरा निकाल्छु क्या। पाठकजी मभन्दा पनि जुनियर अधिकृत भएर युनिभर्सिटीमा जब गर्नुहुन्थ्यो। यसो विचार गर्नुभयो, मभन्दा त टाठो हुनुहुन्थ्यो नि त उहाँ जुनियरमा भए पनि, यहाँ त हुँदैन कि क्या भन्ने लाग्यो। उहाँबाट जम्प गर्नुभयो, अमेरिका जानुभयो। 15 वर्षमा उहाँले आफूलाई कायाकल्प गर्न सक्ने, त्यो अमेरिकामा चाहिँ, यो नेपालमा चाहिँ गर्न नसक्ने भनेपछि यो दोष यहाँको माटोको हो कि हाम्रो शासकीय शैलीको हो? गम्भीर प्रश्न त आयो नि त। भर्खरै म एउटा कार्यक्रममा गएको थिएँ, यो बीपी सङ्ग्रहालयले गरेको थियो, यो कुन ठाउँ अरे यो सुन्दरी जलमा। त्यो बीपी सङ्ग्रहालयको प्रमुख परशुराम पोखरेल भन्ने मित्र, त्यो पनि नचिनेको हो क्या मेरो। संयोगवश म त्यहाँ पुगेँ, कार्यक्रमको आयोजना भयो। उहाँले के भन्नुभयो भने गगन थापा र म 15 वर्षदेखि सँगसँगै हुँ। गगन थापाभन्दा बरु एकाध वर्ष म सिनियर होला र राजनीतिक या योगदान पनि त्योभन्दा बढी होला, तर फर्केर हेर्दाखेरि आज गगन थापा चाहिँ टिकट बेच्ने ठाउँमा हुनुहुन्छ, म चाहिँ टिकट किन्न नसक्ने ठाउँमा छु। ल हेर्नुहोस्, अब हामी यहाँ अघि कसले पो यहाँ काङ्ग्रेस कम्युनिस्ट ए राधेश्याम बाबुले नै काङ्ग्रेस 35-36 सालमा काङ्ग्रेस भन्ला कि भनेर भागाभाग हुनेहरू अहिले गर्भे काङ्ग्रेस छन्। त भनेपछि काहीँ न काहीँ त हामीले आफूलाई बदल्नु पर्ने भन्ने त देखियो नि त। यो नै साहित्यको पनि विषयवस्तु हुनुपर्छ भन्ने मेरो, म साहित्य त अनुरागी मात्रै हुँ, वास्तवमा बुझ्दा पनि बुझ्दिनँ, तर मैले चाहिँ यो प्रज्ञा प्रतिष्ठान, यो साझा प्रकाशनलाई चाहिँ के भन्ने गरेको छु भने यिनीहरू हाम्रा भौतिक हत्यारा हुन् भने तिमीहरू चाहिँ हाम्रा बौद्धिक हत्यारा हो भन्ने गरेको छु। हाम्रो सिर्जनालाई स्थान नदिनु पनि त हाम्रो सामग्रीको हत्या हो नि त। हामी कल्पना गर्छौँ, सिर्जना गर्छौँ, तर त्यसको प्रकाशन भएन भने मदनमणि दीक्षितको आँसु मेरो हातमा परेको छ क्या, एक रुपियाँ पनि चाहिँ रोयल्टी आउँदैन, मेरो कृति प्रकाशित हुँदैन।
अरू कुरा मदन मणिको यो हाल छ भने सुरेन्द्र केसीको के हाल होला ल भन्नु त? हामी त खुट्टै टेक्न सक्दैनौँ नि। मदन मणि दीक्षितको जस्तो हाम्रो सेतो बाघ लेख्ने के नाम थियो, डायमन्ड शमशेर, के भन्नुहुन्थ्यो भने एउटा कृति प्रकाशित भयो भने युरोपमा बाँकी केही पनि गर्नु पर्दो रहेछ। हाम्रो यहाँ म आफै 26वटा लेखकको सिर्जनाको लेखक छु म आफै, मेरो गोजीमा कहिले पनि 100 भएन म आफै। यो त किन यस्तो हुन्छ त? लेखकहरूको लागि यो प्रज्ञा प्रतिष्ठानले हेर्नुपर्ने त स्थान त यो थियो नि त, यसबाट त हामी वञ्चित भयौँ नि। त्यसपछि हामीलाई के लाग्यो भने यो प्रज्ञा प्रतिष्ठानले नै हामीलाई भेदभाव गर्यो, यो साझा प्रकाशनले पनि हामीलाई भेदभाव गर्यो, भेदभावको कारणले हामीहरू कुण्ठित भयौँ भन्ने हामीलाई लागेपछि ठुङ्ने कसलाई त? बाबै बस्नेलाई त ठुङ्नु पर्यो, कसलाई ठुङ्ने त अब हामीले? चिनियामै छु,
साली पर्यो, त्यसमा नि साली पर्यो।
अब त्यो छँदैछ, त्योमा हाम्रो असन्तुष्टि हो, बाबा बस्नेतमाथि हाम्रो असन्तुष्टि होइन। कमसेकम राधेश्याम लेकाली जतिको त हुनु पर्यो। राधेश्याम लेकालीको कार्यक्रममा के कुनै भेदभाव छ भन्ने मलाई लाग्दैन के, बिना भेदभाव यो हो नि त स्रष्टाहरूलाई गरिनुपर्ने व्यवहार भनेको त यो हो नि त। प्रज्ञा प्रतिष्ठानले 1000जना मान्छे बोलाउँदाखेरि कहिल्यै सुरेन्द्र केसीको नाम त्यहाँ पर्दैन भनेपछि त्यो कस्तो प्रज्ञा प्रतिष्ठान हो ल भन्नु त? 1000जनामा के त्यत्रो हल छ,
साहित्य नबुझ्ने भएरै होला नि।
यो तेरो मेरो बादले हो कि जस्तो मलाई लाग्छ कि। अस्ति नारायण गोपालको चाहिँ 36औं स्मृति दिवस थियो, थाहा छ मलाई कसले निम्तो पठायो?
बुलु मुगारमले
त्योभन्दा पहिला मेरो एउटा फेसबुककै साथी थियो उता अमेरिकाकै, डाक्टर साहब तपाईँको लागि यो कार्यक्रम उचित जस्तो छ, तपाईँले यसमा जाने हो कि भनेर एउटा, आजभोलि त फरवार्ड भन्ने बित्तिकै आइहाल्छ, त्यो फरवार्ड म बाटो आइपुग्यो। उहाँले भने जस्तो म जाने त पक्कै थिइनँ, तर बुलु मुकारमको पनि त्यसमा निम्तो भएको हुनाले म त्यहाँ गएँ। त्यहाँ सबै प्रमुख व्यक्तिहरूको बारेमा एक शब्द दुई शब्द एक शब्द दुई शब्द पाँच शब्द नौ शब्द दियो। आउनुपर्ने मान्छेको आयो नाम, कतिपय आउनै पर्नेको पनि आएन। त्यसमध्ये एउटा रामकृष्ण ढकालको नाम पनि थियो। हामी चाहिँ पर श्रद्धाञ्जली दिन भनेर गयौँ, जाँदाखेरि मैले रामकृष्ण ढकाललाई त्यहाँ देखेँ। ओहो रामकृष्ण ढकाल तपाईँ पनि यहाँ हुनुहुन्छ, तपाईँको त नामै आएन, के भएको यस्तो भने मैले भने नै, खोइ भने उनले कुरा सिद्धियो, आएर हामी बसियो। लास्टमा कसले को नि यत्रो सभामा सुरेन्द्र केसीको नाम नआउनु त बडा नराम्रो कुरा हुन्छ भनेर कानमा झोसिदियो कि के गरिदिएको नि मलाई थाहा छैन। सबैको चाहिँ त्यो मञ्चासन के के गराउने सकिसकेपछि करिब करिब 5 मिनटपछि सुरेन्द्र केसीको पनि नाम लिदियो। गाह्रो मानेर लियो कि त्यो अगाडिकोले, यति गाह्रो मानेर लियो, मलाई नै लज्जाबोध भयो क्या। त्यति कन्जुस गर्छौँ हामीहरू, किन यति कन्जुस छौँ त हामीहरू? मलाई अचम्म लागेको चाहिँ यहाँ क्या, जस्तो मेरो कुरा गर्ने भने त आफ्नो कुरा self recommendation is not good भन्छन् होइन, आफ्नो कुरा आफै त मूर्खले मात्रै भन्छ भन्ने छ, कहिलेकाहीँ आइदिन्छ क्या आफ्नो विषयमा पनि। मैले त 10,000 भन्दा बढी अन्तर्वार्ताहरू दिइसकेँ। अहिले यिनीहरूले टिभी इत्यादि भनेर सारा खबर सुरेन्द्र केसी काहीँ के अनिवार्य सुरेन्द्र केसीको नाम लेख्नुपर्ने भयो भनेदेखि के गर्छन् भनेदेखि सुरेन्द्र केसी भन्नुपर्नेमा सुरेश केसी भनिदिन्छन्।
मुद्रा राक्षस।
अब मुद्रा राक्षस पनि भन्न सकियो, तर त्यो डेलिभरेट हो भन्ने मलाई किन लाग्छ भने एकचोटि सबै प्राडाहरूको नाम चाहिँ पत्रिकाले छाप्नुपर्ने स्थिति आयो, त्यहाँ धेरै प्राडाहरू थिए, तर एउटा प्राडाको बारेमा चाहिँ जसले त्यो रिपोर्टिङ गर्नुपर्ने थियो उसको पनि चित्त बुझेको थिएन कि क्या र, उहाँको नाम थियो प्राडा दुर्गा प्रसाद भण्डारी। उहाँको नाममा चाहिँ के लगाइदियो अगाडिपट्टि भनेदेखि पाडो भनेर लगाइदियो। अब मुद्रा राक्षस पनि यो हदमा गर्न पाइन्छ बिचरा। त्यसपछि उहाँ डिप्रेसनमा जानुभयो र दिवंगत पनि हुनुभयो। त्यो कारणले त होइन होला, लेकिन यो त छ नि त परिस्थिति हाम्रो, मैले भनेको। त्यस कारण म अब अन्त्यतिर आउँछु। राधेश्यामजीको मोडल ठिक छ, मैले हाम्रो नैवाला पनि कति कार्यक्रममा म पुगेको छु।
होइन? दुर्भाग्यले प्रज्ञा प्रतिष्ठानले त आजसम्म नै कहिले पनि कुनै अवसरमा उसले हामीलाई उपयुक्त ठानेन। यो प्रज्ञा प्रतिष्ठानको गलत रवैया हो। साझा प्रकाशनको पनि गलत। यसबाट हामीहरूलाई समाप्त गर्छौँ भन्ने लागेको होला उनीहरूलाई, त्यो होइन। यो सरापले एक दिन उनीहरू नै समाप्त हुनेवाला छन्। साझा त करिब करिब सिद्धि नै आँटिसक्यो, अब त्यो कहिले पनि उठ्दैन। अब टिभीहरूको ल 10,000 अन्तर्वार्ता दिँदा कान्तिपुरमा अन्तर्वार्ता दिन लायक आजसम्म नहुनु भनेको कस्तो होला ल भन्नु त। यही कुरा गुखापत्रको पनि छ, यही कुरा कान्तिपुरको छ। यस्तो यस्तो कसरी हुनसक्छ यस्तो भने यो त एकदम डेलिबरेट हो, यो पक्षपातपूर्ण हो, यो आवाज दिनुपर्छ भन्ने हिसाबले म यहाँ अगाडि, जस्तो अब प्रविधिले हामीलाई, जस्तो टिभीले बायस गर्यो होइन, यहाँ कुनै टिभी छैन नि त यहाँ हेर्नुहोस्, तर यी सारा अहिलेका टिभी, अहिलेका मूल प्रवाह भनेका यिनीहरू हुन्। ल अब यो रोकिन्छ त, म यहाँ बोल्दैछु, यसलाई रोक्न खोज्छन् यहाँका मान्छेहरू, तर त्यहाँ एउटा लाइभ छ, त्यहाँ लाइभ छ, यो जाजरकोटमा भन्दा पहिला न्युयोर्कमा पुग्छ। अब केही कुरा रोकेर रोकिन्छ त? अब समय त यो हो नि त, यसलाई पक्र्नु नै अहिलेका स्रष्टाहरूको दायित्व होला भन्ने मेरो बुझाइ छ। साथी हो, ढिलो नगरौँ, चाँडोभन्दा चाँडो अहिलेको वास्तविकतालाई बुझौँ। अहिले कसले कान्तिपुर पढ्छ ल भन्नु त, कसले कान्तिपुर टिभी हेर्छ? मैले टिभी नखोलेको 8 वर्ष भयो ल। अब जेसुकै जस्तोसुकै कारणले होस्, र यो तर उनीहरूलाई हामीहरूले दिएको शराबको फल हो भन्छु म। तिमीहरूले जुन बायस व्यवहार गर्यौ, तेरो मेरो हाम्रो यहाँ सुरेश आचार्य ऊ हेर बिचरा उहाँले आजभन्दा 25 वर्ष अगाडि मिरेस चलाएर मिडिया सेक्टरमा एउटा उद्यम नै ल्याउनु भएको थियो, तर अब अहिले उहाँले नै सबभन्दा पछाडि बस्नुपर्ने स्थिति आयो। This is not good.
बोलाउनु गएको, बोलाउनु गएको, म बोलाउनु गएको, आउनु भएन।
नआउनु नै भएको आफै। मैले भन्न खोजेको चाहिँ कुरा के भने हामीले यो जुन व्यवहार गऱ्यौँ यसले गर्दा हाम्रो समाज कुण्ठित भएर गयो। यसलाई हामीले चाँडोभन्दा चाँडो, किनभने it is never the late भन्छ, सही कुरा गर्नको लागि कहिले पनि ढिलो हुँदैन। तर जुन क्षणमा यो गलत भनेर रियलाइज गरिन्छ त्यही क्षणमा हामीले चाहिँ आफूलाई बदल्नुपर्छ। अब यो मेरो अन्तिम हो, त्यसकारण मैले आफ्नो टेलिभिजन सोको नाम नै रूपान्तरण राखेको छु। त्यसको सार के हो भने हामी किन बदलेनौँ? हामीले जनयुद्ध लड्यौँ, हामीले जनआन्दोलन लड्यौँ, हाम्रा नेताहरू 18 वर्ष जेल बसे, तर समाजमा त केही परिवर्तन आएको छैन। छुवाछुत छँदैछ, बहुविवाह छँदैछ, महिला हिंसा छँदैछ, जबको लागि एक गाँस खानको लागि विदेश पलायन हुनुपर्ने स्थिति छँदैछ। स्पिड त हेर, आज हाम्रो मोहन दाई 81 वर्षमा पनि यत्रो जाँगर रहेछ, उहाँलाई कति बोलु बोलु लागेको रहेछ, पछाडिबाट साथीहरू कठालो थाम्न थालिसके। किनभने मदन पुरस्कार गुठीको पुरस्कार वितरण समारोहमा अतिथि वक्ता भएर उहाँलाई ल्याएर राखिदिएको भए यतिका गुनासो उहाँले यहाँ पोख्नुहुन्न थियो, ती भन्नुहुन्थ्यो नि त। यति बायस हुन्छ त्यहाँ पनि, बरु जुमबाट क्यालिफोर्नियाबाट चाहिँ अतिथि वक्ता बोलाउँछन्, तर मोहन सिटौला कहाँ यो खबर कहिले पनि पुग्दैन। मित्र सुरेन उप्रेतीजी, तपाईँ अब उहाँ पछि पिँढीको भएको हुनाले उहाँलाई जति मैले समय दिन सकिनँ, यहाँ घर्किसक्यो समय, तर तपाईँको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। राधेश्याम लेकाली नै भएको हुनाले पनि यति भएको छ। र पछिल्लो पटक चाहिँ मलाई अब 3टा 4वटा कन्ट्रीहरूबाट इन्भाइट आएको छ, त्यसमा एउटा क्यानाडा पनि छ, त्यसपछि कतार छ, त्यसपछि अस्ट्रेलिया छ। जसले मलाई बोलाएको छ ती कसैलाई पनि म चिन्दिनँ। भनेपछि तिमीहरूले इग्नोर गर्दैमा त प्रतिभा त समाप्त त हुँदो रहेछ त केटा हो। तिमीहरूको बपौती हो यो देश, यो प्रजातन्त्र भन्ने तिमीहरूको खास्टो हो नेउच्याउने गलत व्यवहारमा तिमीहरू छौ, यसबाट हुँदैन। जो प्रतिभाको बहाव हो, सृजनशीलता जो मान्छेको क्षमता हो, त्यो कसैले रोकेर रोकिँदैन। ल तिमीहरूले ल सबै सबै गर्यो, तिमीहरूले सक्ने जति जम्मै गर्यो भने पनि बाँकी रहेको त हाम्रो हो नि, त्यसैमा हामी बाँच्नेछौँ र अगाडि बढ्नेछौँ। फेरि एकपल्ट साहित्यिक पत्रकार सङ्घ र राधेश्याम लेकालीजीलाई धन्यवाद दिएर मेरो विचार सुन, भोक लागिरहेछ कटकटी, तैपनि मेरो विचार सुनिदिनु भयो, म धन्यवाद दिएर बिदा लिन चाहन्छु। अवसरको लागि फेरि एकपल्ट धन्यवाद भन्छु। नमस्ते।
त्यो बेला लगाएका थिए। कारण के थियो भने मैले अलिकति उग्र बोलिदिएको थिएँ 2 दिन अगाडि। 64को संविधान सभामा 250 वाइसिएल हरेक बुथमा राख्ने निर्णय थियो, त्यसको विरुद्ध नगारा बजाएर हामीले लखट्नेछौँ भन्ने खालको अभिव्यक्ति दिएपछि त्यसको प्रतिक्रिया भोलिपल्ट प्राप्त भएको थियो। त्यही अन्तर्गत फुलको माला लगाउने मूल्याङ्कन उहिले थियो। आज प्रधानमन्त्रीको तयारी गर्दै हुनुहुन्छ, म शुभकामना पनि यहाँलाई भन्न चाहन्छु। तर उहाँले प्रधानमन्त्रीको तयारी गर्दै गर्दा नेपाल दक्षिण एसियाको सबैभन्दा गरिब राष्ट्र भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले यसको स्थान चित्रित गरेको छ। यो देशमा 26 खरबको विदेशी ऋण पनि छ। पक्कै पनि यसलाई पार गर्ने योजना बनाएर आउनुभएको छ होला भन्ने मलाई विश्वास छ। त्यस कारणले मेरो आफ्नो भनाइ चाहिँ के छ भने मेलम्चीको खानेपानी योजना अहिलेसम्म पुरा हुन सकेन, दोष कसलाई लगाउने? जुन खालको व्यथिति आएको छ, भ्रष्टाचारका काण्डहरू आएका छन्, कसलाई गाली गर्ने? त्यस कारणले गर्दाखेरि अब गाली आफैले आफैलाई गर्ने, समीक्षा आफैले आफ्नै चाहिँ समीक्षा गर्नुपर्ने कुराहरू चाहिँ म देख्छु। त्यस कारणले जुन किसिमले परिपाटी चलेको छ यसलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा म उभिएको छु। हाम्रो सनातन धर्म उभिएको छ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसको पक्षमा उभिनका लागि म अनुरोध गर्न चाहन्छु। संसारको सबैभन्दा गरिब दक्षिण एसियाको भनेको छ। अब त्यो भन्न लजाएर चाहिँ संसारको नभने होला, दक्षिण एसिया भने संसारको गरिब हो। त त्यो स्थानबाट परिवर्तन गरेर माथि लैजाने कुराहरू हामीसँग के छन् त, के हो त भन्ने कुरा आज देशले चिन्तन गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। यसैको तर्फबाट यसै गरी म चाहिँ यो कुरालाई चाहिँ अगाडि लैजानको लागि म के निवेदन गर्न चाहन्छु भने हामी गम्भीर मोडमा छौँ। संसारको सबभन्दा गरिब भनेको छ, तर चाहिँ वास्तवमा हामी त्यो हो कि होइन त भनेर खोज्यो भने मानव सभ्यताको विकास यहाँ भएको रहेछ, लिपिको भाषाको ज्ञानको विकास भएर संसारभरि यहाँबाट फैलिएको रहेछ। अस्ति अन्तर्राष्ट्रिय एउटा भाषाविद आउनुभयो, जर्ज भान भन्ने, उहाँले भनेर जानुभयो अब यो विदेशी गोरो छालाले नभन्दासम्म शास्त्रले भनेको कुरालाई पत्याउने पक्षमा नेपाली जनता छैनन् अहिले। उहाँले के भन्नुभयो भने संसारमा अहिले जति पनि मान्छेहरू फैलिएका छन् कुनै न कुनै बेला यही भूमिबाट बाहिर गएका थिए भनेर नेपालमा आएर उनले बोलेर गएका छन्। शास्त्रहरूले त्यसको प्रमाणहरू दिएका छन्। त्यस कारणले त्यो जुन शाश्वत सत्यको बाटोलाई छोडेर हामीले जुन क्रान्ति गरेछौँ, 30 वर्ष म पनि यसमा सहभागी छु, यो क्रान्तिले हामीलाई चाहिँ त्यहाँ पुर्यायो। त्यस कारणले अब समीक्षा गर्नुपर्छ, हामी हाम्रो मौलिकतामा फर्किनुपर्छ। 26 अरब खरब ऋण ल्याएर चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ गर्ने त, यसको चाहिँ कसरी हुन्छ क्षतिपूर्ति, यसको ऋण तिर्ने कसरी हो, कहिले तिर्ने हो, कहिले तिर्ने हो, कि तिर्दै नतिरेर पचाउने हो हामीले? यो चाहिँ हाम्रो नयाँ पुस्ताको सामु यो चुनौती छ, हाम्रो राष्ट्रका सामु यो चुनौती छ। हामी सबै नेपालीहरू एक ठाउँमा उभिएर राष्ट्रिय एकताका साथ यो चुनौतीलाई पार गर्नुपर्ने अवस्था छ। त यसका लागि हामीले बाटो कुन अपनाउने भन्ने कुराकानी छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने विश्वको गुरु राष्ट्र भनेर चाहिँ यो देशलाई भनिएको रहेछ। विज्ञानको सबैभन्दा सर्वोच्च निकाय नासा, त्यहाँ बाहिर शिवजीको मूर्ति राखिएको छ। शिवजीको शासन सत्ताको स्वरूपलाई चाहिँ गोरखनाथ भनिएको रहेछ, जसले संसारको शासन कसरी चलाउने भन्ने मार्गदर्शन गर्दो रहेछ। त्यो गोरखनाथलाई यो देशले राष्ट्रदेव भनेर पूजा गर्छ। जय जय काली जय जय गोरखको कथा हामीलाई थाहा होला। त्यस कारणले पाँचवटा कुरा हामीले भनेका छौँ। म छोटो समयमा आफ्नो कुरा सिद्ध्याउने प्रयास गर्छु। पाँचवटा कुरा: गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान। गाँजाको पछाडि आयुर्वेद छ, ज्ञानको पछाडि वेद छ। गाँजा भन्ने बित्तिकै चाहिँ धेरै तर्सेर चाहिँ अब संसारको 65वटा देशको अर्थतन्त्र गाँजाले चलाइरहेको छ। यहाँ चाहिँ खै के हो, के को अलमल हो थाहा छैन। गाईलाई हामीले चाहिँ काटेर खानालाई बङ्गलादेश पुलिस समेत मिलेर चाहिँ यहाँबाट तस्करी गराइरहेको छ। जबकि गाभो विश्वस्य मातर भनेर रहेछ, गाई भने ब्रह्माण्डकी आमा हुन्, गाई बिना केही पनि छैन। हाम्रो स्वास्थ्य, हाम्रो यहाँ ब्रह्माण्डको चाहिँ माथिको चाहिँ ओजोन तह समेत गाईको श्वासबाट बन्छ भन्ने विज्ञानले प्रमाणित गरेको छ। सबै कुरा सहर बनाउनतिर हामी लागेका छौँ, जहाँ पिसाब गरेको पनि पैसा लाग्छ। त्यस कारणले गर्दाखेरि कम्प्लिट चेन्ज गर्ने ठाउँमा जानको लागि यो पाँचवटा कुरालाई आधार बनाएर हाम्रा राष्ट्रिय नीतिहरू तय गरियो भने गोरखनाथ भन्न बित्तिकै गुरुहरूको पनि महागुरु 99 करोड राजा महाराजा सिद्ध पुरुष मात्रै उनका शिष्य थिए भनेर शास्त्रमा उल्लेख छ। त्यस कारणले त्यस्तो चिजलाई संसारले मान्ने चिजलाई, संसारले रेस्पेक्ट गर्ने चिजलाई चाहिँ हामीले मेटाएका रहेछौँ। यो गम्भीर त्रुटि भएको छ। यो देशले यसलाई चाहिँ सच्याउनुपर्छ। हाम्रो भविष्य यसैमा छ। यो देश भनेको चाहिँ दुईवटा कुरा रहेछ, म भन्छु, माफ गर्नुहोला।
दोस्रो विश्वयुद्धको जगमा खडा भएको अमेरिकाको शक्ति 80 वर्षपछि अब हाम्रो हातमा रहेन भनेर अमेरिकन राजनीतिक विश्लेषकहरूले भनेको छ। संसारमा विचारको रिक्तता छ, युद्धको विकल्प शान्ति हो। शान्तिको लिगेसी बोकेको देश यो हो। शिवजी, गोरखनाथ, गौतम बुद्ध 116 राष्ट्रले लेखेर दिएका छन् राजा वीरेन्द्रलाई। यो जगमा विश्वको शान्तिको नेतृत्व गर्ने लिगेसी यो देशले बोकेको छ। त्यो बाटोमा देश फर्किनुपर्छ। त्यो शास्त्र पक्कै पनि कैलाशजीले चाहिँ त्यो विचार यो शास्त्र मार्फत ल्याउनु भएको छ होला भन्ने आशा राख्दै यहाँलाई शुभकामना भन्दै आफ्नो भनाइलाई यहाँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद ऋषिकेश जन शाहज्यू।